जय मसीह अनि नमस्ते सबैजनामा। आज फेरि पनि म सरसहयोगको लागि यस पर्वत जिल्लाको वारीबेनी को सिरान चौरमा आएको छु। अनि फाड्ने जोत्ने काम छ। अनि यहाँ चाहिँ उहाँहरूले यो छोड्नु भएको रहेछ है। अनि उहाँहरूले चाहिँ ट्र्याक्टर माथि निकाल्न सक्नु भएको छैन जस्तो मलाई लागेको छ। माथि हुनुहुन्छ, ट्र्याक्टर चाहिँ निकाल्दै हुनुहुन्छ। म नि जाँदैछु है, उकालो बाटो भएको कारणले अनि सास बढिरहेको छ। अनि तिनजना भएर निकाल्दै हुनुहुन्छ यहाँ माथि बेनी बजार। अनि आज मौसम चाहिँ एकदम घमाइलो छ, राम्रो घाम लागेको छ। म देखाउँदै लान्छु। अहो, ट्र्याक्टर झिक्ने काम भइरहेको छ। एकदमै यो ट्र्याक्टर झिक्नु चाहिँ गाह्रो रहेछ। मेरो चाहिँ यहाँ हात काटिदिएको छ यो फालीले। अनि यो औषधि चाहिँ लाउन लागिरहेको छु है। मैले यो हरम मारिसकेको छु है। अनि यसलाई चाहिँ म लाउँछु। अनि यसले चाहिँ एकदम पोल्दो रहेछ है। ट्र्याक्टर चाहिँ यहाँ निकालिसकेको छ र अब फाली फिट गर्न लागिसकेको छौँ। र ट्र्याक्टर ड्राइभरहरू हुनुहुन्छ दुईजना, म चाहिँ खलासी हो।
मेरो त खाना भएको
गु निस्के जस्तै भयो।
हो, उहाँको चाहिँ गु निस्केला जस्तो भयो अरे है।
हामी यहाँ खुट्टा जान्छ सुई यहीँ पेटे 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 गरिसक्यो।
खोइ के बोल्नु भयो यार।
तल ठाउँै थिएन अनि
अगाडि तपाईँलाई पनि भार परेको तल, फेरि माथि फेरि मैले तान्नै सकेको छैन कि फेरि।
त्यही फिट गर्दैछौँ है हामी। कृषि श्रमदानतिर लाग्यो, श्रम संस्कृति पार्टीतिर लाग्यो है त।
त्यहाँ यसरी गर्नुपर्छ। पोल्यो।
उयो कहाँ साइलेन्सरमा छुनु लगाउने
व्यक्तिगत तर्फबाट मेरो चाहिँ यहाँ एकदमै यो घाउ चाहिँ कालो भइसक्यो है सुकेर। अनि यो बारीहरू आज जोत्नु पर्ने छ कि, यो पुरै बाँझो भयो है। यो खेतबारी चाहिँ बाँझो छोड्नु हुँदैन। सबैजना विदेशतिर जान थाले। अनि हामी चाहिँ अब यसो बाँझो खेतहरू चाहिँ सदुपयोगमा ल्याउँदैछौँ यसो कहिलेकाहीँ। र उहाँ चाहिँ आजको मेन ड्राइभर हुनुहुन्छ। इन्धन हाल्ने
अब यसले आज कति जोत्छ जोत्छ त्यति जोत्ने
पसिना चाहिँ हो भीम सरको त एकदम जस मेहनती हुनुहुन्छ यार।
त्यो त राखिराख्नुपर्छ ल, रिजर्भ भएकै।
ल हाम्रो ड्राइभरले जोत्नु थाल्नु भएछ। आन्ध्र प्रदेश चाहिँ अलिक यो तागत पुगेन है, मजाले जोतिराखेको छैन, यो कडा भएर पनि होला। किन एकदम स्लो घुम त चक्का हो? हामी चाहिँ यहाँ फाड्नेवाला छौँ है। सबैले लाइक सब्सक्राइब गर्नु नभुल्नु होला।
यस।
अवश्य पनि एक दिन म पनि सानोतिनो युट्युबर बन्छु कि भन्ने जस्तो लागेको छ मलाई। युट्युबर चाहिँ नबनौँ होला, यस्तो सम्झना रमाइलोको लागि। बेनी बजार यस्तो दामी देखिएको छ नि होइन। ओहो, यो हो नि त, यति शीतल छ यहाँ, हावा चलिराखेको छ। यो घाँसहरू चाहिँ पुरै काट्नुपर्ने छ होइन।
योमा भन्दा त म त उदियनहरूमा भनेको
यहाँ चाहिँ पहिला कागतीको बगान पनि लागेको थियो। यो चाहिँ अरू कसैको है, हामीले चाहिँ श्रमदान गरिएको थियो। र अब यसलाई फाँडेर एकदम दामी बनाउनु पर्ने छ है त। ल है मेरो मायालु घाँस काट्नु लागिन्। अब के गर्ने, यस्तै छ।
हाँसी पर्दैन।
म पनि काट्छु अब यहाँ। खै मेरो नि गरिदेऊ त भिडियो समीक्षा, मेरो नि भिडियो गरिदिनुहुन्छ।
ल्याउनु हुँदैछ त।
म चाहिँ यो ठुलोले काट्नुपर्ने, म चाहिँ यो निपियर काट्छु है। खै यसले त अनि कसरी यसरी काट्नु पर्यो भने यसरी हान्नु पर्ने रहेछ है।
बराठा।
घाँस पहिल्यै रोपेको जस्तो छ, फेरि अब काट्नु पर्यो है। ल म चाहिँ यो दाउरा पनि काट्दैछु है। अनि दाउरा चाहिँ एकदम झरिलो सुकेको, अनि हात त्यस्तै फुस्रो बनाइसकेँ है। यो धेरै काट्यो भने त फोकै उठ्छ मेरो त। घाम चाहिँ मजाले लागिरहेको छ। हाम्रो भीम सरले पनि मजाले जोतिराख्नु भएको छ है। के गर्ने है, अब मान्छेहरू पाइलट बन्छ, डाक्टर बन्छ, हाम्रो भीम सर चाहिँ ट्र्याक्टर ड्राइभर बन्नु भएको छ। यता चाहिँ घाँस काट्ने मान्छे हुनुहुन्छ। सेकेन्ड फर्स्ट ड्राइभर चाहिँ यहाँ पाइप समातिराख्नु भएको छ, थर्ड ड्राइभर, फोर्थ ड्राइभर। र यसरी फाँड्ने घाँस काट्ने काम भइरहेछ। अब अझै यता मासतिर फाँड्नु पर्ने छ है, उतो रुखको खेतसम्म। अब आज सकिन्छ सकिन्न हेरौँ है, गर्दै जाउँ। मेरो चाहिँ हुलिया यस्तो छ है। घुमाउनुहोस्, तान्नुहोस् आफूतिर भीम सर, नघुमाई तान्नु, नघुमाई नघुमाई तान्नुहोस्। यस। ओ माथि माथि कुद हो ट्र्याक्टर त। फाइनली हामी चाहिँ मेलोबाट घर फर्किँदैछौँ। बिचको भिडियो चाहिँ अलिकति छुटेछ है। साग यहाँ चाहिँ अब साग टिप्नु आँट्नु भएको छ। र अब आजको लागि चाहिँ भिडियो यति नै छ र फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ है त।